हेलो नमस्कार, तपाईँहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। मलाई बिर्सिनु भयो जस्तो छ। मेरो नाम हो मिस्टर दिल्ली बहादुर आचार्य। सो
बाहुन भन्न, बाहुन हो सिधै काठो भन्।
त गुरुबे कहाँ हिँडेको?
तैँले किन बोलाएको भन् साँच्चै मलाई?
कसले बोलायो? मारिदिउ सोधे गुरुबे तँ सापलाई मा लौराले हानेर यहीँ भ्याट्टै मारिदिन्छु त गुरुबे अन्धलाई।
नगर्न।
आँखा नदेख्ने अन्ध। के छ भन् त खबर?
ठिकै छ क्या, ठिक छ, ठिक छ।
के छ? अनि तरुण ल्याइहाल्छ माथि भीमेले त, अनि बुहारीले तरुण ल्यायो।
ल्याओस् न नि।
तँ चाहिँ के नाङ्गे बस्ने?
ए त पहिला तँलाई चाहिँ हेर्दाखेरि कस्तो ऊ लाज हुन्छ भाइ।
ना के को लाज हुन्छ?
हामीले त एउटी ल्याइसक्यो।
ओइ ओइ
ओ भिनाजी, यहाँ भन्नु भन्नु, यसलाई अर्कालाई मात्र हो नि त, खासमा दिल्लीलाई लाज हुनुपर्ने हो नि त।
ओइ कहाँ हिँडेको ओइ 17 सुली? यहाँ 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 भन् तरुण किन नल्याएको?
यसलाई लाज हुनुपर्ने, तरुण नल्याउन होइन।
लाज यहीँ लुगा त लगाएको छु त, यहाँ त लुगा लगाइरहेको छु त।
र पनि त मलाई तेरो छोरा साँच्चै भन्नु बिहे गर्नु भने तेरो छोरा भइसक्थ्यो।
के को लाज? चोर त चोरेको लाज। भर्खर म भाइ 15 वर्ष पुगेर सोह्र लाग्दैछु गुरुबेमा। उडाइदिउँ।
बाहुन अब सोह्र त
के छ भन्न?
ठिकै छ।
अनि गोरु अस्ति 35.5मा कतिमा ल्याएको अरे?
26-27 हजार।
गोरु 26,000मा ल्याएर चाहिँ साले मलाई 35,000 भनेर पुरा यो दिल्ली म त माथि यस्तो 26-35 हजार ल्याएँ गोरु भनेको होइन।
अनि त्यो एक्ज्याक्टमा ल्याएको थियो भन्छ नि त भोलि बेच्दा
अनि मलाई नै ढाँट्ने। ओइ दुर्गे जाँदैन अरे गोरु हेर्न आज। सो अनि आज चाहिँ मैले यो मेरो 1 करोडको घर अगाडिदेखि टक्क भ्लग स्टार्ट गरेको छु गाइजहरू। तपाईँहरूले एउटा एउटा लाइक हानिदिनु होला, त्यसैमा धेरै धेरै म खुसी छु।
अर्को बनाउँदैछु तलतिर भन्न,
हाम्रो अङ्कलको घर पनि अब टक्क लाएर यसो मिलाएर बनिँदैछ चट्ट पारेर होइन। अनि कहाँ जाने आज?
घरमा हिँड्यो, घर बाहिर जाने, बेलुका दिउँसो दिउँसोतिर जाने।
बिहेमा जाने होइन त? उ गरेर के गर्ने? बाख्रा पनि त यतै बाख्रा अनि म यहाँ भर्खर तरकारी पाउँदैछु क्या म पनि।
होइन घाँस ल्याउनु गोरुको साग बिजोग छ, मुलक बिहान कटेर गएको
भर्खर घाँस लिएर आयो म नि। बिजेको हुन्छ साले त गुरुबेलाई
पराल खाँदा रहन्छ नि।
एकचोटि अस्ति नै खाएको जस्तो चाजनबर देखाइदियो नि त।
कसले हामी जस्तो सुध्रेको मान्छेलाई भाइ त जे पाए त्यही नभन् नि। त्यो दिन त
सुध्रेको खाएर पुरा इलित्तै भएर
एकछिन दिएर आयो त।
यता यता ए दिल्ली भन्दैछु के यो गरेर हिँडेको के अन्त?
यहाँ यस्तो जुत्ता ल्याएर घर यस्तो हुने गरी।
जुत्ताले त खाँदै गर्थ्यो नि। यहीँ भात खानु जाउँ बेतिर।
हो अँ, गोरुलाई घाँस छैन साँच्चै, उता बिजोग हुन्छ बाख्रा गोरु।
त भनेपछि सुध्रिस्, गाउँको नम्बर 1 बदमास थिइस्, अहिले सुध्रिस् है।
काम भनेको गर्नुपर्ने छ। डुक्लन ठ्याङबाट चाँद मात्रै भएर जिन्दगीमा ऊ लाग्ने
च्यात मात्रै भएर अलिक
यसले पादेरै सकेको।
कसले पादो भन्दै हल्लो भन्दै नि त एकचोटि गाइजहरूलाई।
पहिला पानी खान्छु नि त
पानी नुहाइदिउँ यसले
नगर मासाले।
नुहाइदिन्छु नि फेरि। त्यही त। अनि दाजुभाइहरू अनि त्यस्तै छ अब मेरो के भन्नु अब यताउता यताउता गर। एकचोटि हल्लो भन्दा गाइजहरूलाई म हो गुर्बे साप भन्ने।
हेलो गाइज, म चाहिँ दिल्ली भन्ने काठो एकदम बाहुन नम्बर 1
साप हो गुर्बे साप, अन्धो आँखा नदेख्ने भन्न गुर्बे, आँखा नदेख्ने गुर्बे साप हो।
बाहुन
एकचोटि भन्दै ल प्लिज मेरो भाइ, भन्दै भाइ प्लिज एकचोटि यहाँ आँखा जुधाएर टक्कर।
नगर मुला बाहुन यो काठोले
दाजुभाइको यार कस्तो हुन्छ भने नि भाइ, यो भिडियो बनाइराख्दा टक्कै यसो पछि गएर ओ मेरो दिल्ली दाई यस्तो थियो, गुर्बे भाइ यस्तो थियो भन्ने हुन्छ नि त। त्यही भएर एकचोटि भन्दै लामो जस्तो तरकारी डढे जस्तो आइज बस्यो है भात खान। लामा स्वाइँ यहाँ तरकारी डढ माकुडी। ओ गुर्बे बस्ने भाइ, यहीँ भात खाने भाइ गुर्बे। तरकारी डढे चाहिँ बाँकुडी भ्लग बनाउँदा बनाउँदै रहने। आइज न ओइ यहीँ बस्ने एकछिन भात खाएर जान अनि जाउँ बेतिर यतै।
किन भन्न, घरमा गएर खान्छु।
मर सिंहमा देख्ने मर।
घाँस काट्नु पर्ने, घाँस छैन गोरुलाई।
ल ल जा अहिले बेमा सँगै जाउँ ल। फोन गरेँ गुर्बे कि दाउरा काट्नुपर्छ कि हाम्रो